स्वदेशमै रासायनिक मल कारखाना खोल्ने सरकारी प्रयास तत्काल साकार नहुने भएको छ। अर्थमन्त्री युवराज खतिवडाले सरकारले 1 खर्ब रुपैयाँ भन्दा बढी लागत एक्लै बेहोर्न नसक्ने बताएपछि मल कारखानाको स्थापना तत्काल सम्भव नहुने भएको हो।
संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले मल कारखाना खोल्ने सरकारी योजनाबारे चासो राख्दा मल अभावको दीर्घकालीन समाधानमा जुट्नुपर्ने जिम्मेवार मन्त्रीहरू नै पन्छिए। समितिले मलको अभाव हुन नदिन सरकारले के कस्ता काम गरिरहेको छ भन्ने जानकारी लिन शुक्रबार परराष्ट्र, अर्थ र कृषि मन्त्रीलाई बैठकमा बोलाई जिज्ञासा राखेको थियो। तर मन्त्रीहरू समाधान दिनुको सट्टा आफू अनुकूल कुरा राखेर बैठकबाट बाहिरिए।
बढी भएको उत्पादन चाहिँ भारतको बजार सुनिश्चित हुने गरी जोइन्ट लगानी गर्ने हो भनेदेखि मलाई लाग्छ सकिन्छ। नेपालले मात्रै हुन त 109 अरब साह्रै ठुलो कुरा होइन, तर बढी भएको उत्पादनको बजार सुनिश्चित नगरिकन गर्दाखेरि सायद लगानी त्यति।
यसचोटि हामी मार्च 29-30 मा लगानी सम्मेलन गर्दैछौँ। त्यो बेला पनि फेरि पनि हामी यो चाहिँ रासायनिक मलको कारखाना निजी क्षेत्रले खोल्न चाहने हो भने त्यसलाई प्रयोग गर्छौँ र अघि परराष्ट्र मन्त्रीज्यूले भने जस्तो संयुक्त लगानीमा आउने हो भने नेपाल सरकारले पनि लगानी सहयोग गरेर जानको लागि तयार छ। यो हाम्रो खुला एजेन्डा छ।
र यसले चाहिँ जति हामीले भने पनि यो पूर्ति हुँदैन, त्यो खालको देखिएको छ। र त्यसले गर्दा यो जिटुजीको प्रक्रिया पनि अलि तीव्र गतिमा अगाडि बढेन। सायद हामीले ताकेता नगरेर होइन, भारततिर अब हामीलाई 2-4 लाख मेट्रिक टन दिने कुरामा त्यति ठुलो नपरेको हो कि कर नपरेको हो कि अथवा के हो, होइन भने धानको लागि एक गेडा मल पनि हुँदैन। चैतबाट चैत मसान्तसम्म हामीले जेन तेन धान छौँ, त्यसदेखि उता हामीसँग एक गेडा मल हुँदैन। त्यसकारण हामीले के भन्यौँ भने यो चाहिँ सुनिश्चित हुनु पर्यो भन्ने भइसकेपछि या त हामीले अनुदान दिन्नौँ भन्नु पर्यो।
मल कारखाना स्थापना र प्राङ्गारिक खेती प्रवर्धन पञ्चायतकालदेखि छलफल हुँदै आएका विषय हुन्। तर कुनै पनि सरकारले मल अभावको दीर्घकालीन समाधान गर्न सकेनन्। बरु मन्त्री र बहालवाला सचिवले नै रासायनिक मलमा किसानलाई दिइएको अनुदान हिस्सा घटाउनु पर्ने बताउँदै आए। किसान मैत्री व्यवहार नगरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्।
अहिलेदेखि नै सुरु किन नगर्ने? त्यसकारण अर्थमन्त्रीज्यूलाई पनि आमन्त्रण यो मिटिङमा हामीले गर्नुको, समितिले गर्नुको उद्देश्य यो हो। त्यसैले यो हाम्रो देशमा उत्पादन गर्नको लागि सुरुवात अब गर्न पर्छ होला। अब किन ढिलाइ गर्ने? हामीले कुनै न कुनै दिन त सुरुवात गर्नुपर्छ। यो उपयुक्त समय पनि हो भन्ने हामीलाई लागेर।
सरकारले रासायनिक मलमा 69% सम्म अनुदान रकम दिँदै आएको छ। कृषि विकास मन्त्रालयले वार्षिक करिब 6 अर्ब रुपैयाँ बजेट मलका लागि छुट्याउँछ, तर समयमै खरिद र वितरण गर्न नसक्दा वर्षेनी किसान अभाव झेल्दै आएका छन्। यो वर्ष पनि देशका कतिपय स्थानमा मल अभाव भइसकेको छ भने खरिद गरेको मल नआए चैतपछि मल अभाव हुने स्वयं मन्त्रीको भनाइ छ। किसानले समयमै मल पाउन नसक्ने अवस्था अन्त्य नगरे कृषिजन्य उत्पादन 5 वर्षमा दोब्बर बनाउने सरकारी घोषणा कसरी सम्भव होला? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र प्रवीण गेवालीका साथ सुमन पन्तको रिपोर्ट।